पोखरा बिरौटाकी सानी नानी प्रेन्सा रेग्मी अहिले चर्चामा छिन्। कारण हो उनको खरो प्रस्तुति।
हामीलाई विश्वस्तरीय प्रतिस्पर्धा गर्ने खालको शिक्षा चाहियो, बेरोजगारी उत्पादन गर्ने खालको होइन।
पोखराकी 12 वर्षीय नानीले राजधानी काठमाडौँबाट देशमै तरङ्ग ल्याइदिन्। राष्ट्रपति, प्रधानमन्त्री सहित देशका विशिष्ट व्यक्तित्वकै अगाडि प्रेन्साले दिएको भाषण सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएका छन्। कक्षा 7मा अध्ययन गर्ने बालिकाले कसरी यस्तो वाककला प्रस्तुत गर्न सकिन्, धेरैले यसमा चासो देखाएका छन्। हामीले ससाना बालिका कमला घिमिरे जस्तै नानीहरू लोकगीत गाएका देखेका सुनेका छौँ। तर राष्ट्रपति, प्रधानमन्त्री प्रचण्ड, पूर्व प्रधानमन्त्रीहरू, गृहमन्त्री रवि लामिछानेकै सामुन्ने उनीहरूकै तहका शब्द खरो प्रस्तुतिका साथ मिठासपूर्ण भावमा सुनाएकी थिइन्। गीत गाउनु, कला देखाउनु अनौपचारिक हो भने भाषण औपचारिक। बोल्दा धेरै कुरा ख्याल गर्नुपर्छ, राम्रो अध्ययन पनि हुनुपर्छ। तर पोखराको गण्डकी बोर्डिङ स्कुल लामाचौरमा।